एसपायरिङ जर्नलिस्टहरूले अझै पनि जसले अहिले विभिन्न ठाउँमा पढिरहनु भएको छ उहाँहरूलाई र साथसाथै मिडिया हाउसेसहरूलाई के भन्नु छ? How would you advise them?
I think like that's a really good point, किनभने हाम्रो the reason why हाम्रो जर्नलिजम यो स्टेटमा छ, यो एउटा ट्यालेन्ट पाइपलाइनको पनि प्रब्लम हो, होइन? अब यसमा दुईवटा कुरा, जर्नलिजम एउटा सस्टेनेबल बिजनेस हुनु पऱ्यो, तर जर्नलिजममा काम गरेर एउटा लाइफ, डेली लाइफ बाँच्न सक्नु पऱ्यो नि त। So you have to be able to earn a livable wage भनौँ न। अब त्यो लिभेबल वेज दिनलाई के गर्नुपर्छ? अनि अर्को कुरा, यो पाइपलाइन बनाउनको लागि हाम्रो I think most news रुम्समा, अब यो यसलाई फ्याक्टै भनौँ, किनभने म एउटा न्युज रुममा त काम गरेँ यहाँ 1.5 वर्ष, त्यो पाइपलाइन पनि त्यो इभल्भ हुँदैन कि भने नयाँ मान्छे आउने, पुरानो मान्छे जाने, नयाँ मान्छे आउने, त्यो हुनै हुँदैन, किनभने धेरै पब्लिकेसन छैनन् जसले लाइक राम्रो पैसा दिन सकोस्। त्यही भएर मान्छेहरू पनि स्टक हुन्छ, नयाँ कुरा पनि सिक्ने ठाउँ भएन, होइन? सो बिट पनि चेन्ज भएन, ग्रोथ पनि भएन, होइन? त्यो कुनै मान्छे रिपोर्टरबाट सुरु भएर डेपुटी एडिटर अथवा असिस्टेन्ट एडिटर, त्यो हुँदै एडिटर इन चिफ हुन जान सक्ने ठाउँ कति छ र हाम्रोमा? त्यो पनि छैन। त्यो हामीले त्यो ग्रोथ देखाइदिन पनि सकेनौँ, हामीले पर्फर्मेन्स कसरी म्यानेज गर्ने पनि सिकाउन सकेनौँ। सो मेरो एडभाइस त I think like अब कति न्युज रुममा यहाँ डेडवुडहरू हुनुहुन्छ, definitely people who been doing stuff for years and years, बरु उहाँहरूलाई नयाँ कुरा सिकाउने हो कि उहाँहरूलाई पडकास्टहरू सिकाउने हो कि, त्यो भएर एउटा लाइक फेलोसिपहरू सुरु गर्ने हो कि, younger like business reporting fellowship गर्न सकिन्छ, इन्भाइरोमेन्टल रिपोर्टिङ फेलोसिप सुरु गर्न सकिन्छ, उहाँहरूलाई एक वर्षको फेलोसिप दिने, त्यसपछि न्युज रुममा लिएर आउने, अनि त्यसपछि एउटा पाथ बनाइदिने। आजको कुनै यङ मान्छेले भोलि आफ्नो यहाँ फ्युचर देख्छ कि देख्दैन जर्नलिजममा? त्यो देखाउनको लागि चाहिँ के गरिदिनु पऱ्यो भने तिम्रो पाथ यहाँबाट सुरु गऱ्यो भने तिमी यहाँ पुग्न सक्छौ, त्यो पाथ चाहिँ यो हो भनेर देखाइदिनु पऱ्यो, जुन अहिले कुनै पनि न्युज रुममा छैन। तपाईँ कति वर्ष सब एडिटरमा अड्किने हो, त्यसपछि असिस्टेन्ट सब एडिटर, अझ यहाँ अर्को त असिस्टेन्ट सिनियर सब एडिटर भन्ने पनि रोल हुन्छ, होइन? त्यसपछि एकदम भनौँ न पावरलाई खुसी बनाइयो भने डेपुटी होला, त्यसपछि अझ पावरलाई खुसी बनायो भने एडिटर होला। यो पर्फर्मेन्स बेस्ड होइन क्या, यो होइन प्लिजिङ बेस्ड भनौँ न।